स्थानीय सरकार, त्यहाँको प्रहरी प्रशासन कसैले पनि यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक हेर्नुपर्ने ठाउँमा चाहिँ एकदम सहज ढङ्गले हेरेर एकदम यो केटाकेटीको खेलौना खेल जस्तो सोचेर हामी एकदम अन्यायमा परेर आज मृत्यु समेत हुने र एउटा बलात्कारपछि मृत्यु हुने अवस्था सिर्जना भएको कारण आज म यहाँ उपस्थित भएको छु। म यहाँहरूलाई घटनाक्रमको विस्तृत अलिकति जानकारी गर्न चाहन्छु। म यहीँ थिएँ, केही कामको सिलसिलामा म जिल्ला अदालत हुँदै हुँदै मैले आजभन्दा 6 वर्ष अगाडि हामी श्रीमान श्रीमती हामी छोरा बुहारी हुँदाहुँदै मेरो सासु आमा विष्णु कुमारी खड्काले माइली आमा जो छोरी निरु कुमारी थापालाई चाहिँ हालैको बकसपत्र गरी करोडौँको जग्गा यहाँ काठमाडौँमा सानो भर्याङमा भएको 3.5 तला घरदेखि लिएर सिन्धुलीमा भएको करोडौँ मूल्य पर्ने जग्गा जमिन घरबारी सबै दिनुभए पश्चात हामीले केही समय थाहा पाएपछि हामी हकवाला हुँदाहुँदै किन दिनुभयो भनेर त्यसको विरुद्ध हामीले अंश चलनको मुद्दा मैले दायर गरेको थिएँ र त्यस विषयमा पनि एउटा हाम्रो प्रमाणको रूपमा मेरो चाहिँ केही पनि थिएन। विवाह दर्ता नागरिकता प्रहरीमा एउटा कागज भएको थियो। त्यो कागज पनि सानुराम भट्टराई डिएसपी हुँदाखेरि उहाँको कार्यकालमा त्यो कागज हाम्रो सहमतिको श्रीमान श्रीमती स्वीकार भएको र श्रीमानले मलाई एउटा प्रतिबद्धता गरेर एउटा कागज बनाइदिनु भएको थियो। त्यो कागज पनि मुद्दा दर्ता गरेको केही समय पश्चात चाहिँ डिएसपी नरेन्द्र प्रसाद उप्रेतीको पालोमा जुन चाहिँ अभिलेखबाटै नष्ट गरियो त्यसको फोटोकपी चाहिँ कालीमाटी महिला सेलमा यहाँबाट फ्याक्स गरेको फोटोकपी चाहिँ अहिलेसम्म पनि छ, तर सिन्धुली जिल्लामा भएको कागज जुन अभिलेखबाटै नष्ट गरिएको भनेर प्रहरीले मलाई सुरुदेखि नै अन्यायपूर्वक यो अवस्था बनाएको हो। प्रहरी सिन्धुली जिल्ला प्रहरीप्रति म एकदमै घोर विरोधी नै छु, किनभने उहाँहरूले शान्ति सुरक्षाको ठाउँमा चाहिँ यसरी अन्यायपूर्वक मलाई एउटा महिला यति पीडित बनाउनु भएको छ, उहाँहरूले व्यवस्था गरिदिनु भयो। अनि त्यसपछि त्यहाँका स्थानीय सरकार, त्यहाँका वडा अध्यक्ष पनि उज्जवल थापालाई पनि एकदम उहाँले पनि एउटा थापाको एउटा समुदायको उहाँको आफन्तको सञ्जालमा रहेर उहाँले एउटा कार्य र कार्यालयप्रति गैर जिम्मेवारीपूर्वक बसेर कुर्सीमा बसे पनि कुर्सीको महत्त्वलाई नदिएर आफ्नो समाज र आफन्तलाई महत्त्व दिएर म माथि भएको केसहरू केही पनि हेर्नुभएको छैन। अस्ति घटना यसरी घट्यो कि म यहाँबाट गएँ, मेरो माइती घर र विवाह भएको घर अलिकति नजिक वरिपारि नै थियो। म एकदम बिरामी, यो 6 वर्षदेखि टर्चर, दुखाइ पीडाइ, यो अन्याय सहँदै अनेक अनेक सङ्घ संस्थामा धाउँदा धाउँदा थाकेर शारीरिक मानसिक एकदम कमजोर दुर्बल भइसकेको एउटा लेडिज 16 वर्षको उमेरदेखि अन्याय खेप्दै आएकी थिएँ। मेरो माइतीको ड्याडीलाई, मेरो बुवालाई पनि उहाँहरूकै त्यही थापा सन्तानबाटै हत्या गरिएको हो। मसँग आउँदा आउँदै त्यति बेला नि प्रहरीले प्रमाण हुँदा हुँदै पनि हत्या गरेर मारेर लुगै मेरो ड्याडीको लुगै लाएर आउँदा पनि प्रहरीले व्यवस्था गरेर मेरो ड्याडीको मार्ने हत्यारालाई 6 महिना मात्र थुनेर छाडिदिएको हो। त्यसपछि उहाँहरूकै आफन्तबाट त्यस्तो भएको हो। हुँदाहुँदै आज अब मलाई हिँडिरहेको माइतीबाट घर आउँदै थिएँ, आउँदै गर्दाखेरि बाटोमा उहाँले मलाई पटक पटक त्योभन्दा 10-15 6-7 दिन अगाडि 10-15 दिन अगाडि दिनदिनै मलाई तेरो शारीरिक अङ्ग यस्तो चाहिँ फोटो पठा, भिडियो पठा, तँलाई म चाहिँ पठाइनस् भने बलात्कार गरेर भए पनि तँसँग शारीरिक सम्बन्ध राख्छु, त मसँग आइज शारीरिक सम्बन्ध राख, तँलाई के पर्छ बरु म दिन्छु, त किन मान्दिनस्, किन रिप्लाई गर्दिनस्, यदि मानिनस् भने तँलाई म जेल गए जान्छु, मेरो भविष्य सकिए सकिन्छ, तर म तँलाई मारेरै छोड्छु, बलात्कार गरेर मारेरै छोड्छु भनेको म्यासेजका प्रमाण आवश्यक परेको खण्डमा यही मोबाइलमा छ, यहाँ पनि छ, म देखाउन सक्छु। सबै प्रमाणसहितै मैले बोलेको हुँ, बिना प्रमाण बोलेको होइन। अनि त्यसपछि कुटपिट भयो, मलाई याद छैन, म सुइँ म झगडा गर्ने शर्तलाई नहेरेर एक बाटोमा हिँडिरहेको मान्छेको ध्यान एकाग्र हुँदैन, एकदम कन्सन्ट्रेसन थिएन। म सुई सुई हिँडिरहेको बेलामा उहाँ भान्जा त्यहाँ पसलमा हुनुहुँदो रहेछ, मैले त्यो देखेको पनि थिइनँ। ब्याट टेबल टेनिस खेल्ने ब्याट यसरी हातमा बोक्नु भएको रहेछ। अनि अस्ति किन फोटो पठाइनस्, किन भिडियो पठाइनस्, मसँग किन आउँदिनस्, मसँग शारीरिक सम्बन्ध किन राख्दिनस्, तँलाई त म बलात्कार गर्छु नै गर्छु भनेर पटकको पटक बलात्कारको उहाँले चाहिँ पटक पटक कोसिस गर्नुभयो, तर म उहाँको अगाडि परिनँ। त्यो दिन चाहिँ अब हिँड्दै गर्दा बाटो मेन हाइवे रोडमा हो, एकान्तमा पनि होइन। उहाँले त्यस्ता म्यासेज पठाउँदा नि मैले केही आजसम्म उजुर बाजुर उहाँको विरुद्ध गरेकी थिइनँ। गरेर पनि कसले नै हेर्थ्यो र त्यहाँको पुलिस हो, पुलिसले केही गर्दैन थियो। पुलिसले त सिधै भनेको पनि थियो, त्यहाँ त लास, त्यो झगडामा त लास भएपछि मरेपछि लास चाहिँ बोक्न जानु, त्योभन्दा अगाडि त्यो घटनामा तिनीहरूको नाम आएपछि नजानु भनेर हामीलाई आदेश छ भनियो। घरबाट प्रहरी र वडा अध्यक्ष उज्जवल थापा सहित लागेर 9 बजे राति घरबाट जुन प्रहरीको क्षेत्राधिकारभन्दा बाहिरको कुरालाई प्रहरीले हस्तक्षेप गरेर हामीलाई घर निकाला पनि गर्यो। घर निक्लिने त्यो घरमा हाम्रो आफ्नो हाम्रो पितृपुर्खाले बनाएको हाम्रो पैतृक सम्पत्तिको घरमा जाँदा पनि त्यो घरमा बस्ने तपाईँहरूको अधिकार छैन भनेर रगताम्य भएर यो कुटाइ मैले पहिलोपटक खाएको कुटाइ होइन, पाँचौँ पटक चारौँ पटकको कुटाइ हो। तर अहिले चाहिँ अज्ञात रूपमा धेरै चोटपटक लाग्यो मलाई। यौन दुर्व्यवहार, हिंसा, बलात्कार गरेर मार्ने योजनाबद्ध तरिकाले ज्यान मार्ने उद्योगसहित मलाई आज यस्तो गरियो र त्यो घटनामा मलाई कुटपिट गर्दाखेरि लगभग आधी घन्टासम्म मैले पिटाइ खाएँ। मैले केही प्रतिक्रिया गर्न सकिनँ, किनकि मैले झगडा गर्ने, कसैलाई कुट्ने ध्यान बनाएर हिँडेको थिएन। मेरो श्रीमानलाई खबर गरी आउँदाखेरि मेरो यहाँ टाउकोमा धेरैवटा टाँका मारेको छ, इयरिङ गलामा लगाएको सिक्री खोटियो, औँठी दुईवटा हातमा थियो, आजै भर्खर फुकालेर आएँ। औँठी फुकाल्दाखेरि यो औँठी सिक्री तानेर औँठी तान्दा यो औँलामा लगाएको औँठीले नआएर यहाँ घाउ भएर रगतले त्यो औँठीले काटेर रगत भयो। यो हातभरि रगतै रगत थियो, जिउभरि रगतै रगत थियो। अनि त्यहाँ कसैले पनि नहेरेपछि बाटो हिँड्ने मानिसहरूले चाहिँ रगतलाई थामेर हस्पिटल जानु पहिला भन्नुभयो। प्रहरीलाई खबर गर्दा को हो के हो भनेर मात्र सोध्यो। घटनास्थलमा 45 मिनटसम्म, जबकि जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट घटनास्थल चाहिँ गाडीमा आउँदाखेरि 3 मिनटको बाटो पनि नहुँदाखेरि 100मा फोन, 159मा फोन, त्यहाँको चाहिँ प्रशासन शाखामा त्यहाँको एसपी डिएसपी सबैलाई फोन गर्दा पनि टाइममा नआइदिएर घटना घटेर कुटै पिटै खाएर थकित भएर बसिसकेपछि आइपुगेर मेरो माइतीको मम्मी र मेरो श्रीमान आएर मलाई उठाएर हस्पिटल लानुभयो। त्यहाँ भमेट धेरै मैले भमेट गरिरहेको थिएँ, केस फारमको रिपोर्ट छँदैछ। अनि त्यसपछि मलाई चाहिँ त्यहाँ सिन्धुली जिल्ला अस्पतालले हुँदैन, काठमाडौँ जानुहोस्, ठुलो गहिरो चोट लागेको छ भनेर यहाँ रिफर गरिदिनु भयो। रिफर गरेपछि रिपोर्टसहित आएँ र अब त्यस्तो अन्याय अति नै भइसक्यो। मरेपछि पनि सरकारले पत्ता लाउन नसक्ने, मर्नुभन्दा अगाडि शान्ति सुरक्षा पनि माग्दा शान्ति सुरक्षा नदिने, एउटा महिलालाई एउटा श्रीमानले आफ्नो श्रीमती कुट्ने अधिकार छैन भनिन्छ, कानुनमा सुनिन्छ बाहिर। अनि त्यसपछि आफ्नो श्रीमानले श्रीमतीलाई श्रीमतीको इच्छा विपरीत एउटा शारीरिक सम्बन्ध राख्न समेत पाइँदैन भनेर नारा जुलुस गर्दै हिँड्नुहुन्छ अनेक महिला अधिकार कर्मीहरू। त्यो कानुन कागजमा मात्रै सीमित रह्यो, तर यहाँ एउटा भान्जा, जब भान्जा भए पनि 24-25 वर्षको लक्का जवान भान्जाले एउटा आमा सरहको एउटै कोखबाट जन्मिएको मामाले विवाह गरेको श्रीमती माइजूलाई यस्तो शब्दहरू बोलेर बरु मलाई त के लाग्यो भने उहाँले बोलेको त्यस्तो शब्द र पठाएको भिडियोभन्दा त मलाई यो कुटाइको दुखाइ अलिक कम छ, किनकि त्यो भिडियो र त्यो बोलाइको शब्द त्यति गाह्रो थियो मलाई। बरु शारीरिक यातना गाह्रो थियो, त्यो मानसिक यातना धेरै गाह्रो भएको थियो। अब मलाई त पीडा हुँदा हुँदा रुँदा रुँदा मेरो त आँखाको आँसु सकेर होला, जति कठोर भए पनि मेरो मन छिया छिया भएर मेरो आँखाको आँसु सकेर मलाई केही घटनामा पनि रुन भने आउन त्यो आँसु सकिसक्यो। मेरो मनै मेरो हृदय नै उडाट भइसकेको कारणले म एकदम अहिले डर के हो, त्रास के हो, राम्रो के हो, नराम्रो के हो फिल पनि गर्न सकिरहेको छुइनँ। अब यसरी मलाई प्रहरी प्रशासनले घाउ मैले उपचार गरेर रगतै लिएर एउटा निवेदन लिएर जाँदाखेरि मेरो निवेदन दर्ता भएन। एउटा यसरी महिला माइजूमाथि कुटपिट भएको त्यत्रो भान्जालाई प्रहरी प्रशासनले समातेर ल्याउँदैन। मैले समात्न जाउँ न भनेर उजुरी दिँदा पनि हामीले घर देखेको छैन भने घर पनि देखाइदिउँ, भाग्यो भने एसियाको टप भनेर पुलिसले, नेपालको पुलिसले नाम निकाल्ने, घर गनेर पत्ता लाग्ने ठाउँमा एउटा हत्यारा, एउटा अपराधीलाई चाहिँ समातेर नल्याउने पावर र पहुँचले मात्र यस्तो गरेर म कति दिनसम्म बाँच्ने? बरु सरकारले कि त माथिबाटै उनीहरूको पहुँच पुग्छ भने मलाई मार्ने, फाँसी दिने आदेश दियोस्, म मर्न पनि तयार छु। जिउँदो लास र 100 चोटि हाफ मर्डर गर्नुभन्दा बरु मलाई एकैचोटि मारिदियोस्। 6-6 वर्षदेखि म कुन चाहिँ न्यायालयको ढोका ढकढक्याउन गएन। मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार महिला पुनर्स्थापन केन्द्रदेखि लिएर भएका महिलाका सङ्घ संस्था, बालबालिका तथा महिला सेवा केन्द्र, दुनियाँ प्रहरी प्रधान कार्यालय, मन्त्रालय, अदालत, जिल्ला अदालत, उच्च अदालत, पाटन उच्च अदालत, जनकपुर अञ्चलको अदालत, काठमाडौँ जिल्ला अदालत, सर्वोच्च अदालत, म कहाँ मात्र गएन। अब मैले न्याय कहाँ पाउने त? कि त म त अब हामी नैसर्गिक हकबाट त वञ्चित भयो भए के हामीलाई बाँच्ने पनि बाँच्ने हामीले चाहिँ मानव अधिकार हाम्रो खोइ त मानव अधिकार संरक्षण गरेको कतिपटक निवेदन दिइसकेँ मैले मानव अधिकार संरक्षण गरिपाउँ भनेर। जतिपल्ट शान्ति सुरक्षाको निवेदन दिए पनि रातो पेनले साइन गरेर शान्ति सुरक्षा उपलब्ध गराइदिएको भनेर त पत्र त दिन्छन्, कागज त दिन्छन्, तर त्यही दिनै कुटै खान्छु म। त्यो शान्ति सुरक्षा कागजले।